बोलेको छैन साथीहरू, बोलेपछि साउन्ड आउँछ नि, म बोलेकै छैन है। ल साथीहरू अब सुरु गरौँ। हामीले के भन्दै थियौँ लास्टको कुरा भन्नु त म के भन्दै थिएँ तपाईँहरूलाई हिजो? नाइटो झरेपछि सुत्केरी चोख्याउने जाति धिमाल हो भन्दै थिएँ हो। के भन्दै थिएँ भन्नुहोस् त? हो, कपीमा हेर्नुहोस् त के भन्दै थिएँ? 3 दिनमा जालले चोख्या सुत्केरी, ल 3 दिनमा जालले सुत्केरी चोख्याउने लेप्चा भन्यो होला होइन? सुत्केरीको चोख्याउने को भन्दा लेप्चा भने हो। ल ठिक छ साथीहरू, हो त्यो लेप्चा भनेको रहेछु होइन, त्यहाँ लेप्चा जातिको भनेको रहेछु, लेप्चा जाति। ओके, अब त्यसपछि अर्को के छ भने साथीहरू, छोरा जन्मे 4 दिन लेख्नुहोस् त, छोरा जन्मे तपाईँको 4 दिन है, अनि छोरी जन्मे, छोरा जन्मे 4 दिन, छोरी जन्मे 3 दिनमा सुत्केरी चोख्याउने, 3 दिनमा सुत्केरी चोख्याउने जाति कुन हो त भनेर सोध्यो भने छोरा जन्मे 4 दिन, छोरी जन्मे 3 दिनमा सुत्केरी चोख्याउने जाति कुन हो भने राई जाति भन्नु पर्यो है। राई जातिमा छ यो, राई जातिमा छ है। अनि मामाले भान्जालाई बाँधेर छेवार गर्ने चलन पनि यही जातिमा छ है। मामाले भान्जालाई दाम्लोमा बाँधेर छेवर गर्ने प्रचलन पनि है, छेवर गर्ने प्रचलन पनि कोसँग छ भन्दा राई जातिसँगै छ है साथीहरू, राई जातिमै छ है। मामाले भान्जालाई दाम्लोमा बाँधेर छेवर गर्ने प्रचलन कुन जातिमा छ भनेर सोध्यो भने बाँधेर छेवर गर्ने प्रचलन राई जातिमा रहेको छ साथीहरू है, राई जातिमा रहेको छ है। अनि सुत्केरीलाई 7 दिनसम्म छुन नहुने कुन जाति हो भन्यो भने सुत्केरीलाई 7 दिनसम्म छुन नहुने जाति, छुन नहुने जाति ब्यासी हो है। ब्यासी चार चुलामा बसोबास गर्ने, धवला पर्व मनाउने ब्यासी जाति है, ब्यासी जातिमा रहेको छ। यो मैले जन्म कर्मको कुरा तपाईँलाई गरेँ। अब म विवाह कर्मको कुरा गर्छु है। अहिले मैले सबैलाई जति पनि भने यो जन्म कर्मको विषयमा कुरा गरेँ। अब त्यसपछि कसको पालो त भन्दा अब विवाहको पालो है। अब विवाह कर्मको पालो, विवाह। अब विवाह सम्बन्धी के छ त भन्दा साथीहरू, मङ्सिरमा मात्र विवाह गर्ने कुन जाति हो भने थामी है। मङ्सिरमा मात्र विवाह गर्ने जाति है, विवाह गर्ने जाति मङ्सिरमा मात्र यिनीहरूको विवाह हुन्छ। अनि त्यसपछि टाउको 6 पटक ठोक्काउने जाति विवाहमा, टाउको 6 पटक ठोक्काउने जाति, ठोक्काउने जाति है। अनि त्यसपछि टाउको ठोक्ने, अनि मरेपछि विवाह गर्ने जाति, मरेपछि लाससँग विवाह गर्ने जाति, विवाह गर्ने जाति एउटै हो। गर्ने जाति कुन हो त भन्दा यो भनेको थामी है। यो सबैको आन्सर के हो? थामी जाति। थामी जातिमा यो दोलखा र रामेछाप जिल्लामा बसोबास गर्ने थामी जातिमा चाहिँ के छ, यो प्रचलन रहेको छ है। अनि त्यसपछि विवाहमा चिउरीको बोट दाइजो दिने है चेलीलाई, चिउरीको बोट, विवाहमा चिउरीको बोट दाइजो दिने, बोट के दिने भन्दा साथीहरू दाइजो दिने है, दाइजो दिने। विवाहमा चिउरीको बोट दाइजो दिने। अनि त्यसपछि उनीहरूले 6 पटक टाउको ठोक्काउँछ भने यिनीहरूले 3 पटक मात्र टाउको ठोक्काउने, 3 पटक, तीन विवाहमा 3 पटक, तीन विवाहमा 3 पटक टाउको ठोकाउने होइन। फेसबुकतिर भाइरल हुन्छ नि टाउको ठोकाउने, हो तिनीहरूकै जातिको हो क्या, किन ठोकाएका होला भन्ने लाग्छ तपाईँलाई, त्यही हो टाउको ठोकाउने, विवाहमा 3 पटक टाउको ठोकाउने। अनि त्यसपछि मङ्गलबार मात्र विवाह गर्ने, मङ्गलबार मात्र, मङ्गलबार मात्र विवाह गर्ने जाति कुन हो भन्दा, जाति कुन हो त भन्दा त्यो जाति भनेको चेपाङ हो है, चेपाङ जाति। यो सबैको आन्सर चेपाङ, तिनटाको चेपाङ। हेर्नुहोस् त, विवाहमा चिउरीको बोट उपहार दिने, विवाहमा टाउको 3 पटक, बेहुला बेहुलीको 3 पटक टाउको ठोक्काउने, अनि मङ्गलबार मात्र के गर्ने, विवाह गर्ने, र मङ्गलबार मात्रै माग्न जाने जाति कुन हो त भन्दा चेपाङ जाति रहेको छ साथीहरू है। अनि त्यसपछि केटाको धैर्यता परीक्षण गर्न केटोलाई सिस्नो पानीले हान्ने। जस्तो विवाहमा केटाको धैर्यता परीक्षण गर्न, केटाको धैर्यता, केटाको धैर्यता परीक्षण गर्न, धैर्यता परीक्षण गर्न, धैर्यता परीक्षण गर्न, धैर्यता परीक्षण गर्न सिस्नो पानी हान्ने, सिस्नो र पानीले हान्ने है, हान्ने। केटाको धैर्यता परीक्षण गर्न कति केटी पाल्छै पाल्दैन लगाएर विवाह गरेपछि कुट्छै कुट्दैन, पाल्छै पाल्दैन भनेर केटाको इमान्दारिता परीक्षण गर्नको लागि सिस्नो पानीले हान्दा पनि चुप्प लाएर बस्यो भन्दा केटी दिनु पर्यो भनेर चाहिँ यो जातिमा चाहिँ यसो केटालाई को धैर्यता परीक्षण गर्न के गर्छन् भन्दा सिस्नो र पानीले के गर्छन्, हान्छन् है, सिस्नो पानीले हान्छन्। अनि त्यसपछि केटाले गएर केटीकोमा भोज दिनुपर्छ है, केटी पक्षकामा गएर केटाले भोज दिने। फेरि अर्को केटा पक्षले केटी पक्षकामा गएर, केटी पक्षकामा गएर भोज भतेर दिने प्रचलन, भोज तथा भतेर है, भोज तथा भतेर दिने प्रचलन भएको जाति है, दिने प्रचलन, प्रचलन भएको जाति। अनि त्यसपछि 6 महिनासम्म ससुरालीमा घाँस दाउरा गएर बस्नुपर्ने। विवाहपछि 6 महिनासम्म ससुरालीमा गएर घाँस दाउरा प्रचलन गर्ने, घाँस दाउरा गर्ने प्रचलन भएको जाति कुन हो त भन्दा यी तिनवटै कुरा कुन जातिमा छ त भन्दा इलाम जातिमा बस्ने लेप्चा जातिमा छ। लेप्चा, लेप्चा, लेप आदि प अनि चा है, लेप्चा जातिमा पर्छ त। केटाको धैर्यता प्रश्न गर्न के गर्छ जातिहरू? सिस्नो र पानले हान्दा रहेछन् केटालाई ट्याक्कसँगले। अनि केटा पक्षले केटी पक्ष गएर के गर्नु पर्यो? भोज भतेर दिनु पर्यो है, भोट भतेर दिनुपर्ने प्रचलन। अनि विवाहपछि 6 महिनासम्म ससुरालीमा गएर घाँस दाउरा गर्नुपर्ने प्रचलन कुन जातिमा छ भन्दा लेप्चा जातिमा छ भन्नु पर्यो है। भयो, ठिक छ, ल सार्नुहोस् न त, के छ र मलाई। चेपाङ कुन ठाउँमा छ लेख्छु, कुन जातिका, यहाँ फरक हुन्छ क्या साथीहरू, मेरो त तपाईँहरूको एकै ठाउँमा हुँदैन। अब यहाँ टक्क जात जातिको धर्म, विवाह मृत्यु संस्कार लेख्छु, अनि त्यस्तो जात जातिको बसोबास स्थल लेख्छु, अनि त्यो जातिको नीतिहरू लेख्छु, त्यो जातिका पर्वहरू लेख्छु, त्यसरी जान्छु क्या साथीहरू। म क्याटेगोराइज जान्छु क्या, एकैचोटि जाँदिनँ म, एउटै लाइनमा सम्झिने तरिकाले जान्छु। अहिले लेखौँला न चेपाङको भाषा के हो, कुन लिपिमा बस्छन्, उनीहरूले आफूलाई कुन भन्न रुचाउँछन्, प्रजा कहिलेबाट भए, अहिले लेखौँला न, के छ त, कति छ नि होइन, के को मासु खान्छन्, कहाँ बसोबास गर्छन्, अहिले लेखौँला, के छ त नि लेख्न। तर यति ल भयो है, हतार नगर्नुहोस् क्या, तपाईँलाई ट्याक्क पुगेन भने अनि भन्नुहोस्, हतार गरेर हुन्छ नि। अहिलेलाई लेप्चा। अब त्यसपछि अर्को भनेको बत्ती र बिसको प्याला दिने जाति। विवाहमा बत्ती र बिसको प्याला दिने, विवाहमा, यो विवाह भन्ने भइहाल्यो, विवाहमा बत्ती र बिसको प्याला दिने, तिमी फर्केर नआउनु, घर गरी खानु भनेर बत्ती दिन्छन्, अनि के दिन्छन्, बिसको प्याला दिने होइन। अनि आफूभन्दा जेठी केटीसँग विवाह गर्ने, आफूभन्दा जेठी केटीसँग विवाह गर्ने, बत्ती र बिसको प्याला दिने र आफूभन्दा जेठी केटीसँग के गर्ने साथीहरू, आफूभन्दा जेठी केटीसँग के गर्ने साथीहरू, विवाह गर्ने है, आफूभन्दा जेठी केटीसँग विवाह गर्ने। अनि त्यसपछि अर्को भनेको अनि दुलाकोमा चाहिँ हामी जन्ती नगइकन बिहान मात्र जन्ती जाने, बुझ्नुभयो नि, दुलैको घरमा जन जाने भनेको दुलाको बाबु चाहिँ, दुलाको बुबा होइन, दुलाका बाबु त्यो जन्तीहरूसँगै नजाने क्या, दुलाको जन्तीसँग नगई, जन्तीसँग नगई भोलिपल्ट मात्र जन्ती जाने, दिने दिन मात्रै जन्ती जाने। यो कुन जातिमा प्रचलित छ त यी तिनवटा कुरा भन्दा यो थारू जातिमा छ। थारू जातिमा के छ प्रचलन रहेको, थारू जातिमा के छ प्रचलन रहेको छ है, थारू जातिमा। ल भयो, बत्ती र बिसको प्याला दिने, विवाहमा आफूभन्दा जेठी केटीसँग विवाह गर्ने र दुलाका बाबु जन्तीसँग नगई भोलिपल्ट मात्र जन्ती जाने कुन जातिमा प्रचलन छ? नेपालको थारू जातिमा प्रचलित छ साथीहरू है। अनि श्रीमती हुँदाहुँदै अर्को विवाह गरे छुट्टै बस्नुपर्ने, अर्को श्रीमती हुँदाहुँदै श्रीमती हुँदाहुँदै अर्को विवाह गरे, अर्को विवाह गरे छुट्टै बस्नुपर्ने, छुट्टै बस्नु पर्ने, छुट्टै बस्नुपर्ने, छुट्टिएर बस्नुपर्ने। श्रीमती हुँदाहुँदै अर्को विवाह गरे छुट्टै बस्नुपर्ने, केटा पक्ष चाहिँ के गर्नु पर्यो? छुट्टै बस्नु पर्यो है। अनि बच्चा जन्मेपछि मात्र विवाह भएको मानिने, बच्चा जन्मिएपछि मात्र, बच्चा जन्मिएपछि मात्र विवाह भएको मानिने, विवाह भएको मानिने है, मानिने, विवाह भएको मानिने जाति कुन हो? मानिने जाति कुन हो त भन्दा यो भनेको सङ्खुवासभाको लोहमी जाति, लोहमी जाति, सङ्खुवासभाको लोहमी जाति है, लोहमी जाति, सङ्खुवासभाको लोहमी जातिमा रहेको छ है, लोहमी। ल भयो, श्रीमती हुँदाहुँदै अर्को विवाह गरेर छुट्टै बस्नुपर्ने प्रचलन र बच्चा जन्मिएपछि मात्र विवाह भएको मान्ने जाति कुन रहेछ साथीहरू? लोहमी जाति। यस्ता कुराहरू सोधिरहन्छ है, यस्तो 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 क्वेसनहरू रमाइलोका लागि हो भने उसले सोधिरहन्छ है। ल अब त्यसपछि विधवाले देवरसँग विवाह गर्ने, विधवाले देवरसँग विवाह गर्ने, विधवाले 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 महिलाले, विधवा महिलाले, विधवा महिलाले देवरसँग विवाह गर्ने प्रचलन, विवाह गर्ने प्रचलन भन्नुभयो नि। विधवा महिलाले देवरसँग के गर्नुपर्ने? विवाह गर्नुपर्ने प्रचलन। अनि मामाकी छोरीहरूसँग विवाह गर्ने, बस्नुपर्ने, छुट्टै बस्नुपर्ने भन्ने पनि छ, त्यो परेन। किसान जाति, किसान जातिमा छ यो। अहिले होला किसान जातिको बारेमा, किसान जाति है, किसान जातिमा छ। अनि दुलै लिन दुला नजाने, दुलै लिन, दुलही लिन लिन दुला नजाने, दुला नजाने, नजाने है, दुलै लिन दुला नजाने। अनि केटी किनेर विवाह गर्ने, केटी किनेर विवाह गर्छ, किन जानु पर्यो? केटी किनेर विवाह गर्ने, विवाह गर्ने प्रचलन कुन जातिमा छ त भन्दा यो मेचे जातिमा छ, मेचे, मेचे जातिमा, मेचे जातिमा के छ रहेको छ है। अनि सिन्दुर साटासाट गर्ने प्रचलन झाँगडमा, सिन्दुर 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 के गर्ने? साटासाट गर्ने, साटासाट गर्ने, सिन्दुर साटासाट गर्ने प्रचलन झाँगड जातिमा, झाँगड जातिमा के छ? प्रचलित रहेको छ है। अनि त्यसपछि विवाहमा सम्धि सम्धि बीच लडाइँ तथा झगडा गर्नुपर्ने प्रचलन, विवाहमा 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 सम्धि सम्धि बीच हानाहान हुन्छ साथीहरू, सम्धि सम्धि बीच, सम्धि सम्धि बीच झगडा गर्नुपर्ने प्रचलन, झगडा गर्ने, झगडा गर्ने प्रचलन, झगडा गर्ने प्रचलन कुन जातिमा छ त भन्दा यो कुमाल जातिमा छ, कुमाल, कुमाल जातिमा भन्नुभयो नि। विवाहमा सम्धि सम्धि बीच झगडा गर्नुपर्ने प्रचलन कुन जातिमा रहेको छ भनेर सोध्यो भने कुमाल जातिमा प्रचलित रहेको छ है। अनि त्यसपछि अर्को लतार्ने विवाह भन्छ। लतार्ने विवाह कुन जातिमा प्रचलित छ त भनेर सोध्यो भने लतार्ने विवाह चाहिँ छन्थाल जातिमा प्रचलित छ है, छन्थ्याल जातिमा। तान्ने विवाह क्या, तान्ने, लतार्ने, तान्ने, घचेट्ने होइन, समाएर ल्याउने हो, त्यस्तो लतार्ने विवाह। लतार्ने विवाह, लतार्ने विवाह चाहिँ कुन जातिमा प्रचलित छ त भन्दा लतार्ने विवाह चाहिँ छन्थ्यालमा छ। यो म्याग्दी र मुस्ताङमा बसोबास गर्छन्, छन्थ्याल जाति, छन्थ्याल जातिमा छ, छन्थ्याल जातिमा प्रचलित रहेको छ, छन्थ्याल जातिमा है। यो भयो मैले विवाहको संस्कार सम्बन्धी विषय तपाईहरुलाई जानकारी गराएँ। अब मृत्यु संस्कार है, यो विवाह संस्कारको कुरा भयो। अब मृत्यु संस्कार, मृत्यु संस्कार सम्बन्धी है, मृत्यु संस्कार, मृत्यु संस्कार, मृत्यु संस्कारमा मरेपछि 108 बत्ती बाल्ने प्रचलन है, 108 बत्ती बाल्ने प्रचलन। मृत्युपछि 108 बत्ती बाल्ने प्रचलन, बत्ती बाल्ने प्रचलन कुन जातिमा छ भने 108 बत्ती बाल्ने प्रचलन भनेको तामाङ जातिमा छ, तामाङ जातिमा। अनि घेवा गर्ने पनि प्रचलन के छ, यही जातिमा छ है। अनि त्यसपछि भित्तो फोरेर लासलाई चाहिँ कञ्चनजङ्घा हिमालतिर राख्ने है, घरको भित्तो फोरेर लास निकाल्ने जाति भन्नुहोस् न, घरको भित्तो फोरेर, घरको भित्तो फोरेर, भित्तो फोरेर, घरको भित्तो फोरेर लास निकाल्ने, लास निकाल्ने, घरको भित्तो फोरेर लास निकाल्ने। अनि त्यसपछि लासलाई कञ्चनजङ्घा हिमालतिर पारेर लासलाई कञ्चनजङ्घा हिमालतर्फ, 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 हिमालतर्फ घरको भित्तो फोरेर लास निकाल्ने, लासलाई कञ्चनजङ्घा हिमालतर्फ पारेर, हिमालतर्फ पारेर गाड्ने प्रचलन, गाड्ने प्रचलन कुन जातिमा छ? त्यही इलामको लेप्चा जातिमा, लेप्चा जातिमा प्रचलित छ। नामै लेप्चा जातिमा के छ साथीहरू? प्रचलित छ है। अनि त्यसपछि मरेको लासलाई गिद्धलाई काटेर खुवाउने प्रचलन कुन जातिमा छ? मृत्यु भएको शरीरलाई, लासलाई गिद्धलाई खुवाउने प्रचलन, काटेर है टुक्रा टुक्रा बनाएर चाहिँ गिद्धलाई खुवाउने प्रचलन कुन जातिमा छ भन्नु भने मरेको लासलाई टुक्रा टुक्रा पारी, टुक्रा टुक्रा पारी, टुक्रा टुक्रा पारी पारी गिद्धलाई खुवाउने, गिद्धलाई खुवाउने, गिद्धलाई खुवाउने प्रचलन कुन जातिमा छ त भन्दा डोल्पो जातिमा। जाति कुन हो त भन्दा डोल्पो जाति, डोल्पो जातिमा छ है। तर जो अलिकति युवा भएको छ, युवा उमेरमा अकस्मात मृत्यु भएको मात्रै खुवाइन्छ, फेरि त्यो मरेको बुढेसकाल लागेको मान्छेको चाहिँ खुवाइन्न है साथीहरू। त्यो गिद्धहरू मर्छन् भनेर विभिन्न रोग व्याधिले लागेकोलाई चाहिँ खुवाइन्न होइन। अलिकति यङ उमेरमा कोही त्यस्तो खसेको त मरेको छ भने त्यस्तो मान्छेहरूको मात्रै खुवाइन्छ, सबैको खुवाइन्न है। अनि मर्नेको नाममा चौतारो जाति कुन हो भन्छ, यो थामी जाति हो है। लिम्बूले पनि बनाउँछ, लिम्बूले सुद्धाइका दिन लिम्बू जातिले पनि बनाउँछ फेरि लिम्बूले सुद्धाइका दिन चाहिँ मरेको मान्छेको सम्झनामा उनीहरूले पनि चौतारो बनाउँछन्, बनाउँछ लिम्बूले पनि बनाउँछन्। एउटा मर्नेको नाममा चौतारो बनाउने जाति, मर्नेको नाममा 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 चौतारी बनाउने जाति, चौतारी बनाउने जाति जाति कुन हो त भन्दा थामी है। थामी जातिले बनाउँछन्, थामीले बनाउँछन्।
हामी लिम्बूले पनि गर्छन्, नगर्ने होइन है, फेरि लिम्बूले पनि गर्छन्। अनि कान्छो छोराले मात्र क्रिया बस्न मिल्ने जाति, मरेपछि है, बुबा आमाको मृत्युपछि, बुबा आमाको मृत्युपछि कान्छो छोरोले मात्र, कान्छो छोराले बर्खी बार्ने पनि भन्छ। बुबा आमाको मृत्युपछि कान्छो छोराले बर्खी बार्ने अथवा क्रिया बस्ने, नेपाली नामले लेखौँ, क्रिया बस्ने प्रचलन, बस्ने प्रचलन कुन जातिमा रहेको छ त भन्दा यो दनुवार जातिमा छ। दनुवार, दनुवार जातिमा छ। दनुवार जातिमा के छ? प्रचलन रहेको छ है। अनि त्यसपछि लासलाई बाँदर मार्ने जालमा बेरेर गाड्ने, लासलाई बाँदर मार्ने, बाँदर मार्ने जालमा राखेर गाड्ने, गाड्ने प्रचलन, गाड्ने प्रचलन राउटे जातिमा छ। राउटे, राउटे जातिमा छ है। यो प्रचलन कहाँ छ? राउटे जातिमा छ। अनि लामालाई, लामासँग साइत हेराएर मात्र लास गाड्ने, फेरि मृत्यु संस्कार गर्ने, लामालाई साइत हेराएर मात्र मृत्यु संस्कार गर्ने, लामालाई साइत हेराएर, साइत हेराई मृत्यु संस्कार गर्ने, मृत्यु संस्कार गर्ने प्रचलन, संस्कार गर्ने प्रचलन कुन जातिमा रहेछ त भन्दा यो जिरेल, जिरेल जातिमा, जी अनि रेलमा, जिरेल जातिमा के छ? प्रचलन रहेको छ साथीहरू है। जिरेल जातिमा के छ? प्रचलन रहेको छ। बुझ्नुभयो? लामालाई साइत हेराएर मात्र मृत्यु संस्कार गर्ने प्रचलन कुन जातिमा छ भन्छ? यो शेर्पा जातिमा, के अरे जिरेल जातिमा प्रचलन रहेको छ। अब म विभिन्न जात जातिहरूको परिचय दिन्छु है तपाईँहरूलाई। केही जात जातिहरूको परिचय कसरी पढ्ने भन्ने कुरा म तपाईँहरूलाई जात जाति के के पढ्ने हो यसरी पढ्ने। अब त्यसपछि धर्म कर्म पण्डितहरू के के छन् त्यसरी म तपाईँहरूलाई नमुना दिन्छु। दसमा दुई चारवटा विस्तृत लेख्छु, त्यसपछि म घटाउँदै जान्छु, तपाईँहरूले पढ्नु पर्ने त्यसरी भन्ने बुझ्नु होला है। तपाईँको विस्तृत लेख्दाखेरि 4-5 दिन लाग्छ। ल, एक नम्बरमा राउटे लेख्नुहोस् त, एक नम्बरमा राउटे लेख्नुहोस्। जनसङ्ख्या लेखिसकेको छ त हामीलाई पर्दैन, कुन समूहमा छन् त्यो पनि लेख्नु पर्दैन, कुन समूहको हो, कति जनसङ्ख्या छ भन्ने हामी लेखिरहनु पर्दैन, किनभने हामीले अलरेडी लेखिसकेको छौँ होइन। अब बसोबास, पहिलो हामीले यिनीहरूको बसोबास कहाँ हो त राउटेको भन्ने थाहा पाउनु पर्यो। यिनीहरू कहाँ बसोबास गर्छन् त, यिनीहरूको बसोबासको कहाँ हो त भन्दा नेपालको सुर्खेत, दाङ, जाजरकोट, सल्यान र दैलेखका जङ्गलमा है। सुर्खेत, जाजरकोट, सल्यान, प्युठान, दाङ कहाँ कहाँ साथीहरू? जङ्गलमा। र दैलेख आयो। सुर्खेत, जाजरकोट, सल्यान, प्युठान, दैलेख, त्यो भैरवी गाउँपालिका छन् त्यहाँहरू। दैलेख, दैलेख हो। यी जिल्लामा के गर्छन्? यिनीहरूको बसोबास स्थल हो है। अनि दुईटा कुरा, एउटा कुरा याद गर्नुहोस् है, यहाँ एउटा खामजी भन्ने हुन्छ, खामजी भन्ने हुन्छ, अर्को खाम्ची भन्ने हुन्छ है। यो दुईटा कुरा नझुकिनु। खाम्ची, अब खामजी भनौँ भने, जी भनौँ भने जिरा भन्ने, राउटे भन्ने, ची भनौँ भने चेपाङ भन्ने है। किनभने चबाट आउने प्राय सबै के का हुन्छन्? चेपाङका हुन्छन् है। कुन भाषा बोल्छन् यिनीहरूले भनेर सोध्यो भने खामजी, जी भनौँ भने राउटेको भन्नु पर्यो, अनि ची भनौँ भने चेपाङको भन्नु पर्यो है। त्यही भएर जिरा अनि चिचे भन्दै हिँड्नु पर्यो तपाईँहरूले है। जिरा चिचे, जिरा चिचे भन्दै हिँड्यो भने तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ है। जिरा चिचे, जिरा चिचे है साथीहरू। ल हेर्नुहोस् है, जिरा चिचे। ल हेर्नुहोस्, अब यिनीहरूको भाषा, यसको भाषा के हो त भन्दा यसको भाषा भनेको खाम्जी रहेछ होइन, खाम्जी जिरा, खाम्जी जी, खाम्जी, खाम्ची होइन है, ची चेपाङको भनेर सम्झिने, खाम्ची। अनि यिनीहरूको नाइकेलाई मानबहादुर भनिन्छ। नाइकेको नाम के हो? मानबहादुर भनिन्छ होइन, मानबहादुर। यिनीहरूको नाइकेलाई के भनिन्छ? मानबहादुर भनिन्छ नाइकेलाई। अहिलेका नाइके को छन् अथवा मुखिया भन्दा पनि भयो नाइके ऐन बहादुर शाही छन् अहिले, ऐन बहादुर शाही छन्, चेन्ज भएका छैन, निकै भइसक्यो। ऐन बहादुर शाही छन् यिनीहरूका नाइके अहिले, मानबहादुर को छ? यिनीहरू छन् है। अब यिनीहरूले पैसा छोए पाप लाग्छ भन्छन्, तर त्यो चलन अहिले छैन है। यिनीहरूले अहिले सिकिसके, पैसा ठुलो कुरो भन्ने थाहा पाइसके, पहिला मात्रै हो, त्यही पनि अब विशेषता यिनीहरूको पैसा छोए पाप लाग्छ भन्छन्, पाप लाग्छ, पाप लाग्छ। पैसा छोए के भन्छन् साथीहरू? पाप लाग्छ भन्छन्, पैसा छोए पाप लाग्छ भन्छन्। तर अहिले त्यस्तो छैन है, अहिले त्यस्तो छैन। पैसा भेटे यिनीहरूले रक्सी उठाइदिइहाल्छन्, दुई चार बोतल प्याक छ भने युट्युबतिर हेर्नु थाहा पाइहाल्छ नि होइन, प्याक किन्ने भइदिन्न, प्याक पुलिसले त खान्छ नि यहाँ भन्दैनन्, भेट्यो भने पुलिसले त खान्छ नि, प्याक दिनुहोस् यहाँ प्याक खाने पैसा, ल पैसा छोए पाप लाग्छ भन्ने जाति है। अनि त्यसपछि हाड नातामा विवाह हुने प्रचलन, हाड नातामा विवाह गर्ने प्रचलन, विवाह गर्ने प्रचलन, हाड नातामा विवाह गर्ने प्रचलन भएको जाति, हाड नातामा विवाह गर्ने। सबै शाही राउटे होइन साथीहरू, यिनीहरूले लेख्ने मात्रै हो है, सबै शाही राउटे होइनन्, उनीहरूले लेखेका हुन् क्या, एनबहादुर राउटे लेख्न छोडेर एनबहादुर शाही लेखेका हुन् क्या, शाही लेखेका हुन्, केही फरक पर्दैन है, लेख्न पाइन्छ। अनि यिनीहरूको राम्रो पक्ष भनेको मूलको मात्र पानी खाने, जे पाते जहाँ पाते गएर पानी खाने, यिनीहरूको खोलामा गएर मूलको मात्र पानी खाने, उम्रेको जहाँ त्यही मात्रै गएर मूलको मात्र पानी खाने प्रचलन, पानी खाने है, पानी खाने प्रचलन, खाने प्रचलन, मूलको मात्र पानी खाने प्रचलन भएको जाति हो, मूलको मात्र है। अनि हिँड्दाखेरि पछाडि नहेर्ने, हिँडेपछि हिँडेको हिँडै हिँडेको हिँडै हिँडेको हिँडै अगाडि बढेको बढे गर्ने जाति हो। हिँड्दा पछाडि नहेर्ने, फर्केर जे हुँदैछ हुँदैछ, हिँड्दा हिँड्दा पछाडि फर्केर नहेर्ने, पछाडि फर्केर नहेर्ने, हिँड्दा पछाडि फर्केर नहेर्ने। अनि त्यसपछि आफ्नै आँखाले र आफ्नै आँखाले देखेको छ भने मात्रै विश्वास गर्ने, जुन विषय पनि अर्काले भनेको आधारमा ए यसो गर्दैछ अरे, ए उसो गर्दैछ अरे भनेर उनीहरूले बिलिभ एकचोटि पनि अर्काको कुरा सुन्ने होइन। उनीहरूले के गरे, आफ्नै आँखाले देखेको छ भने चाहिँ उनीहरूले कुनै कुराको नि बिलिभ गर्छन्, आफ्नो आँखाले देखेको छैन भने उनीहरूले बिलिभ गर्दैनन्। त त्यही भएर आफ्नै आँखाले देखेको कुरालाई मात्रै बिलिभ गर्ने जाति हो यो पनि है। हिँड्दा पछाडि फर्केर नहेर्ने जाति है। अनि एक ठाउँमा 2 महिनाभन्दा धेरै नबस्ने, 2 देखि 3 महिना बस्छन् धेरैमा है, धेरैमा 2 देखि 3 महिना, हेर्नु त, एक ठाउँमा 2 देखि 3 महिनाभन्दा धेरै नबस्ने जाति, यसलाई भन्छन् के भन्छन्? यसलाई भन्छन् राउटे जाति। राउटे भनेको यसलाई राउटे भन्छन् है। यो जातिलाई भयो राउटे। जनसङ्ख्या 566 जना भन्ने भयो होइन, राउटे भयो। राउटेको कुरा बुझ्नुभयो। अब राउटे पछि बुझ्ने अर्को कुन हो त भन्दा अर्को बुझ्ने भनेको चेपाङ, चेपाङ जाति, चेपाङ जाति भयो। लेख्नु त चेपाङ, यिनीहरूको सबै चेपाङको चबाट मात्रै आउँछ भन्छन् है उनीहरूले है, चबाट आउने भन्छन् क्या, चेपाङ जाति चबाट आउने सबै क्या। जस्तै चेपाङ जाति, जस्तै चितवनमा बसोबास भनेको चितवनमा बसोबास गरे चबाट आयो होइन, बसोबास कहाँ बसे? चितवनमा बसे। नजिक चितवन भएपछि धादिङमा बस्ने कुरा भइहाल्यो, धादिङ भएपछि गोर्खामा बस्ने कुरा भइहाल्यो होइन, गोर्खामा बस्ने कुरा भइहाल्यो। चितवन, धादिङ, गोर्खा। अनि गोर्खा भएपछि यतापट्टि साइडमा धादिङबाट चितवन भएपछि मकवानपुर बस्ने कुरा भइहाल्यो, मकवानपुरमा पनि बस्छन्, मकवानपुरमा पनि बस्छन् यता उनी के गर्छन्? बसोबास गर्छन् है साथीहरू। मेरो साउन्ड छैन र साथीहरू, यहाँ नो साउन्ड भन्ने कुरा आयो त कसरी साउन्ड आएन? आएको छैन साउन्ड? नो साउन्ड हो, साउन्ड छैन र मेरो? ठिक छ सर, ल ठिक छ, ठिक छ, बुझाल्छु यार, तपाईँ कहाँ छैन भन्नु, बवाल छ भन्नुहुन्छ। ल thank you साथीहरू। ल ल, चितवन, धादिङ, गोर्खा, मकवानपुर है। अनि यिनीहरूले नि चमेरोको मासु यिनीहरूको प्रमुख मासु हो, त्यही भएर चबाटै आयो नि त है। चेपाङको सबै चबाट आउँछ भन्छन् क्या उनीहरू, इन्टरभ्यू हेर्नु न चेपाङको, चमेरोको मासु खाने, चमेरोको मासु खाने चबाटै आयो होइन। प्रमुख चाड चोनामी चबाटै आयो। प्रमुख चाड के? प्रमुख चाड चोनाम। अब चिउरीको बोट दाइजो दिने चबाटै आयो क्या आएन भन्नु त? दाइजो चिउरीको बोट चबाटै आयो नि त। दाइजो चिउरीको बोट हेर्नु त, चबाटै आयो। चिउरीको बोट, चिउरीको बोट के दाइजो दिने, चिउरीको बोट दाइजो दिने है। अनि पुरेत भनेको पाँडे होइन, पाण्डे, पाँडे है, यस्तो पाँडे, पाँडे पुरोहित। पुरोहितलाई के भन्छन्? पुरोहितलाई पाँडे भन्छन्। यिनीहरूले आफ्नो पुरोहितलाई पाँडे भन्छन् है, पाँडे भन्छन्। अनि यिनीहरू लव र कुशका सन्तान हुन्। कसका सन्तान हुन्? लव र कुशका सन्तान हुन्। लव र कुशका सन्तान हुन्। आफूले आफूलाई लव र कुशका सन्तान हुँ भन्छन्। अनि ती राउटेले पनि त्यही भन्छन् है साथीहरू, राउटे साथीहरूले पनि हामीलाई कुशका सन्तान हुँ भन्छन्। खासमा लव र कुशका सन्तान हामी पनि उनीहरू भन्छन्। अनि यहाँ लव र कुशमध्ये लवका सन्तान चाहिँ चेपाङ होइन, कुशका सन्तान चाहिँ राउटे हुँ भन्न चाहिँ भन्ने प्रचलन नेपालमा रहेको छ है। तर यिनीहरूलाई आफूले आफूलाई लव र कुशका के हुन्? सन्तान हुँ भन्छन्। यिनीहरूलाई प्रजा भनिन्छ नेपालमा। यिनीहरूलाई के भनिन्छ? यिनीहरूलाई के भनिन्छ? प्रजा भनिन्छ। प्रजा, प्रजा भनिन्छ। किन भनिन्छ भन्दा सरकारले प्रजा विकास कार्यक्रम मार्फत 2000 विक्रम सम्वत 2034 सालमा प्रजा विकास कार्यक्रम मार्फत यिनीहरूलाई जङ्गलबाट चाहिँ के गराएको सरकारले भन्दा सरकारले जङ्गलबाट यिनीहरूलाई बाहिर निकालेको है। यिनीहरू पनि जङ्गलमै बसोबास गर्ने के हुन्? जाति हुन्। त्यही कारणले यिनीहरूलाई प्रजा भनेर के गरिन्छ? चिनिन्छ साथीहरू है। ल चेपाङ। अब त्यसपछि अर्को लेख्नुहोस्, अर्को भनेको किसान जाति। 2 नम्बर 3 नम्बरमा किसान जाति। किसान, किसान भनेको झापा र मोरङमा, झापा र मोरङमा बसोबास। झापा र कहाँ साथीहरू? मोरङमा बसोबास गर्ने। कहाँ बसोबास गर्ने? झापा र मोरङमा। स्पेसल झापाको धुलाबारीमा। स्पेसल कहाँ छन्? झापाको धुलाबारीमा बसोबास गर्छन्। अनि यिनीहरूलाई उराप भनेर चिनिन्छ। यिनीहरूलाई उराप भनिन्छ। उराप, उराप भनिन्छ। अनि यिनीहरूले साद्री भाषा बोल्दछन्। साद्री भाषा, यिनीहरूले के गर्छन्? साद्री भाषा बोल्दछन्। पुरोहितलाई भैगा भनिन्छ। पुरोहितलाई के भनिन्छ? पुरोहितलाई भैगाहा भनिन्छ। भैगाहा भनिन्छ। यिनीहरूको पुरोहितलाई के भनिन्छ साथीहरू? भैगाहा भनिन्छ। अनि विवाहपछि अलग्गै घर बनाएर बस्ने जाति। विवाहपछि अलग्गै घर बनाएर बस्ने जाति। विवाहपछि अलग्गै घर बनाएर बस्ने जाति, बनाएर बस्ने जाति। विवाहपछि अलग्गै घर बनाएर बस्ने जाति हो यो। विवाहपछि के गर्ने साथीहरू? अलग्गै घर बनाएर बस्ने जाति हो यो है। यसलाई भन्छन् के? यसलाई भन्छन् किसान जाति, किसान जाति है। अब अर्को कुशबाडिया, कुसबाडिया। ल, अर्को जातिको नाम लेखौँ, किसान पछि कुसबाडिया। लेख्नु त 4 नम्बरमा कुसबाडिया। ल, कुसबाडिया बसोबास गर्ने भनेको बाँके र बर्दिया, बाँके र बर्दियामा बसोबास गर्ने है। यिनीहरूको काम भनेको पत्थर काट्ने भनेको ढुङ्गा काट्ने, पत्थर काट्ने जाति यिनीहरू हुन्, पत्थर काट्ने होइन। तपाईँले अनि सिलौटो बनाएर देख्नुभएको छ नि, सिलौटो बनाउने, बाटातिर सिलौटो बनाउने जाति, सिलौटो बनाएर बेच्ने, सिलौटो बनाउने है, पत्थर काट्ने, सिलौटो बनाउने, अनि कुचो बनाउने, कुचो बनाउने, कुचो बनाउने, कुचो बनाउने। अनि त्यसपछि तपाईँको काइयो, कपाल कोर्ने काइयो, कपाल कोर्ने काइयो, काइयो बनाउने, कपाल कोर्ने, कपाल कोर्ने काइयो बनाउने, काइयो बनाउने, कपाल कोर्ने काइयो बनाउने है, यो जाति हो। कपाल कोर्ने काइयो बनाउने यो जाति हो। अब यो जातिको प्रमुख पितृदेवता भनेको मोसोनिया, पितृदेवताको हुन्। पितृदेवता भनेको यो जातिको को त भन्दा मोसोनिया, मोसोनिया, मोसोनिया भन्छन् है। पितृदेवताको नाम के हो त भन्दा मोसोनिया भन्छन्, मोसोनिया, मोसोनिया, बुझ्नुभयो? मोसोनिया यो जाति। अब त्यसपछि अर्को लेख्नुहोस् त, अर्को भनेको शेर्पा जाति। शेर्पा भन्दा पहिला लोमी लेखौँ त है, अनि शेर्पा लेखौँला के। ल, 5 नम्बरमा पहिले लोहोमी लेखौँ, लोहोमी जाति। अब यो लोहोमी जाति भनेको चाहिँ कहाँ बसोबास गर्छन् त भन्दा यिनीहरू भनेको चाहिँ सङ्खुवासभामा बसोबास गर्छन्। लोहोमी भनेको सङ्खुवा सभामा बसोबास, कहाँ बसोबास गर्छन्? सङ्खुवा सभामा। अनि यसलाई के भनिन्छ? कारभोटे भनेर चिन्छ, कारभोटे भनेर चिन्छ, कारभोटे भनेर चिनिने जाति है साथीहरू। कारभोटे भनेर कुन जातिलाई चिनिन्छ भन्दा कारभोटे भनेर यही जातिलाई चिनिन्छ है। अनि यिनीहरूको आफ्नो गाउँको मुखियालाई पिम्बु भन्छन् है। गाउँको मुखियालाई पिम्बु भन्छन्। गाउँको मुखियालाई के भन्छन्? पिम्बु भन्छन्, पिम्बु। गाउँको मुखियालाई पिम्बु भनिन्छ। कसको मुखियालाई पिम्बु भनिन्छ भने नि यिनीहरूको मुखियालाई पिम्बु भनिन्छ। यो बच्चा जन्मेपछि विवाह भएको मानिने भनेर अहिले सक्यो होइन। यिनीहरूको अरू विशेषताहरू लेखिसकेका छ। लोमीको अन्य विशेषताहरू हामीले के गर्छौँ? लेखिसकेका छौँ है, लेखिसकेका छौँ साथीहरू, बुझ्नुभयो? अब त्यसपछि हायु। सर हजुरले एउटा के भयो? गाउँको मुखियालाई पिम्बु भनिन्छ, सङ्खुवा सभा लोमी। के मैले फरक के भयो? अब शेर्पा, अब शेर्पा जाति फरक के पर्यो? शेर्पा जाति के पर्यो सर? फरक के पर्यो भन्नुभएको भन्नुहोस् त, कमेन्ट गर्नुहोस् त, के फरक पर्यो खै? केही छ? छैन त। सेकेन्डको के को होला नि, के सेकेन्डको होला के? शेर्पा जाति सङ्खुवा सभामा बसोबास गर्ने, कारबोटे भनी चिनिने जाति, गाउँको मुखियालाई पिङ्गु भनिन्छ। अब शेर्पा जातिको पालो। शेर्पा जातिको बसोबास जिल्ला भनेको सोलुखुम्बु मूल भएका सिन्धुपाल्चोकदेखि हिमाली क्षेत्रको भुटानसम्म बसोबास गर्ने है। ल, कारभोटे भनेर चिन्ने लोमी है।
ल शेर्पा जाति, शेर्पा जाति भनेको सोलुखुम्बु, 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 त्यसपछि यतापट्टि सोलुखुम्बु, त्यसपछि दोलखा, सिन्धुपाल्चोक, सिन्धुपाल्चोक र केही न केही रूपमा हिमाली भेगतिर सबैतिर के गर्छन् यो जाति के गर्छ, बसोबास गर्छ है। अनि यो जातिको चाहिँ ग्याल्बो लोसार, ग्याल्बो लोसार पर्व मान्ने, ग्याल्बो लोहोसार मान्छन्, लोहोसार पर्व, ग्याल्बो लोसार पर्व मान्छन् है। कुन पर्व लोसार मान्छन्? ग्याल्बो लोसार मान्छन् है। अनि त्यसपछि यिनीहरू हिमाल आरोहणको लागि विश्व प्रसिद्ध रहेका छन्। हिमाल आरोहणका लागि विश्व प्रसिद्ध रहेका छन्, विश्व प्रसिद्ध रहेका छन् है। विश्व प्रसिद्ध के छन्? रहेका छन्। अनि यसलाई पूर्वको जाति भनेर चिनिन्छ, पूर्वको जाति। यसलाई के भनेर चिनिन्छ? पूर्वको जाति भनेर चिनिन्छ। पूर्वको जाति भनेर कसलाई चिन्छ? शेर्पालाई चिन्छ, पूर्वको जाति है। अनि यिनीहरूको डुम्जे पर्व के छ? सबभन्दा ठुलो पर्व डुम्जे पर्व प्रचलनमा छ। डुम्जे पर्व, डुम्जे पर्व कसको भन्छ यिनीहरूकै? डुम्जे पर्व, डुम्जे पर्व, डुम्जे पर्व प्रचलनमा रहेको छ, प्रचलनमा। डुम्जे पर्व के छ? प्रचलनमा रहेको छ। अनि यिनीहरूको चलचित्र भनेको कुन हो? खाङ्री। खाङ्री यिनीहरूको के हो? पहिलो चलचित्र हो है, खाङ्री है। यिनीहरूले लामो कपडा लाउनलाई दोचा भन्छ है, बक्कु र दोचा लाउँछन्। अनि यिनीहरूको लिपि भनेको साम्बोटा लिपि हो। लिपि कुन लिपि लेख्छन् भन्यो भने यिनीहरूको लिपिलाई के भन्छ भन्दा साम्बोटा लिपि भनेर भनिन्छ भन्ने है, साम्बोटा लिपि। ओके, अब त्यसपछि अर्को लेखौँ, अर्को जातिको नाम लेखौँ। अर्को अब हामी के लेखौँ भन्दा राजवंशी लेखौँ, राजवंशी, राजवंशी। 6 नम्बरमा राजवंशी जाति, राजवंशी, राजवंशी, राजवंशी। राजवंशीलाई के भन्छ भन्दा राजवंशीको पनि अर्को नाम छ। राजवंशीलाई कोचे भनिन्छ, कोचे, कोचे जाति भनिन्छ, कोचे जाति, कोचे जाति भनिन्छ राजवंशीलाई। झापा र मोरङमा बसोबास गर्छन्, झापा र मोरङमा बसोबास गर्दछन्। यो जाति भनेको के छ? झापा र मोरङमा के गर्छन्? बसोबास गर्दछन् है। अनि यिनीहरूको सिरुवा पर्व प्रचलनमा रहेको छ, सिरुवा पर्व मनाउँदछन्, सिरुवा पर्व मनाउँदछन्। सिरुवा पर्व के गर्छन्? सिरुवा पर्व मनाउँदछन् है। अनि त्यसपछि डङ्गुवा प्रथा प्रचलन रहेको छ। डङ्गुवा प्रथा, डङ्गुवा प्रथा प्रचलनमा, डङ्गुवा प्रथा के छ? प्रचलनमा रहेको छ। त्यो डङ्गुवा प्रथा के हो भन्ने कुरा हामीले पहिले के गर्छ साथीहरू, डङ्गुवा प्रथा के हो भन्ने कुरा हामीले पहिले लेखिसकेका छौँ है। डङ्गुवा भयो, डङ्गुवा प्रथा प्रचलनमा रहेको छ। यो के भयो? अब राई जाति लेख्नुहोस्, 5 6 7, राई जाति, राई जाति, राई जाति बसोबास जिल्ला खोटाङ, खोटाङ, उदयपुर, भोजपुर, भोजपुर, ओखलढुङ्गा, ओखलढुङ्गा र सोलुखुम्बुमा बसोबास गर्छन्। सोलुखुम्बुमा, सोलुखुम्बुमा यिनीहरूको बस राई जातिको है बसोबास स्थल।
अनि यिनीहरूको प्रमुख पर्व चण्डी नाच, उधौली र उभौली हो। प्रमुख पर्व उधौली र उभौली हो, उभौली हो, उधौली र उभौली हो है। यसलाई चण्डी नाचका रूपमा नाच्छन् यिनीहरूले, चण्डी नाच। उधौली र उभौली पर्वलाई के का रूपमा नाच्छन् यिनीहरूले? चण्डी नाचका रूपमा, चण्डी नाचका रूपमा यिनीहरूले के गर्छन्? नाच्छन् साथीहरू है, चण्डी नाचको रूपमा नाच्छन्। अनि यिनीहरूको पुरोहितलाई ngoपा भनिन्छ। पुरोहितलाई के भनिन्छ? यिनीहरूको पुरोहितलाई ngoपा भनिन्छ, ngoपा, ngoपा है। अनि यिनीहरूको महिलाले बजाउने बाजालाई बिनायो बाजा भनिन्छ। बिनायो कङ कङ भन्ने सुन्नुभयो? महिलाले बजाउने परम्परागत बाजाको नाम बिनायो। महिलाले बजाउने परम्परागत महिलाले बजाउने परम्परागत बाजा बिनायो बाजा हो, बिनायो है। विवाहमा कालो छाता अनिवार्य मानिन्छ। यदि कालो छाता लिएर गएन भने बिहामा हानाहान पर्ने अवस्था पनि हुन्छ, किनभने जनजाति हो, सबैले अल्कोहल दबाएको हुन सक्छन् साथीहरू। विवाहमा कालो छाता अनिवार्य मानिन्छ। कालो छाता अनिवार्य मानिन्छ, अनिवार्य मानिन्छ हैन। जनजाति पनि हल्का अल्कोहल पिएका हुन्छन्, अनि त्यसपछि भएको चिज ल्याएन भने त अन्त त्यहाँ त सुरु भयो नि त है, बुझ्नुभयो? अनि यिनीहरूले अर्को झुमरा नाच, साकेला नाच, त्यही चण्डी नाच हो साकेला भने पनि है। झुमरा नाच, झुमरा है, झुमरा नाच पनि यिनीहरूले नाच्छन्, झुमरा नाच, झुमरा नाच। अनि त्यसपछि अर्को भनेको साकेला नाच, साकेला नाच, साकेला नाच, साकेला नाच भने पनि त्यही चण्डी नाचै भनेको है साथीहरू। आखिरीमा साकेला भने पनि त्यही झुमरा नाच। अनि त्यसपछि तपाईँको के साकेला नाच पनि यिनीहरूले के गर्छन्? नाच्छन्। यिनीहरूको धर्मग्रन्थ भनेको मुन्दुम हो होइन। धर्मग्रन्थ के हो? धर्मग्रन्थ भनेको यिनीहरूको मुन्दुम हो, मुन्दुम। धर्मग्रन्थको नाम के हो त भन्दा यो धर्मको मुन्दुम हो। यिनीहरू प्राकृतिक पूजक मानिन्छन्, प्राकृतिक पूजक मानिन्छन् है, मानिन्छन् है। पुरोहितको नाम ngoपा, मास्केडिङ हो, ngoपा, ङो अनि पा है, ngoपा। ल, प्रमुख पर्व उधौली र उभौली, त्यसलाई चण्डी नाच पनि भनिन्छ। पुरोहितलाई ngoपा भनिन्छ। महिलाले बजाउने परम्परा बाजालाई बिनायो भनिन्छ। विवाहमा कालो छाता अनिवार्य मानिन्छ। झुमरा नाच, झुमरा नाच है। अनि त्यसपछि अर्को भनेको साकेला नाच प्रचलनमा रहेको छ। र यो जातिको धर्मग्रन्थको नाम के हो? मुन्दुम हो है, मुन्दुम हो। अनि साकेला नाच पनि त्यही चण्डी नाचकै नाम हो है, एउटै हो। राजेश पाललाई गीत सुन्नुभएको होला नि, साकेला थानको थान देवता भनेर सुन्नुभएको होइन? राजन मुकारुङ लेखेको गीत, राजन मुकारुङ भन्ने लेखेको गीत, त्यो पनि राई हो, राजन मुकारुङ भन्ने पनि। राईले मुन्दुम लेख्छन् होइन, मुन्दुम, मुन्दुम पदमार्ग, मुन्दुम है, मुन्दुम, मुन्दुम भन्नु पर्यो, मुन्दुम है, धुम भन्नु पर्यो, त्यो दु होइन, मुन्दुम भन्नु पर्यो। अनि त्यसपछि जिरेल लेख्नुहोस्, जिरेल 7 नम्बर पुग्यो, 8 नम्बर पुग्यो, जसो यो पुस नम्बर हामीलाई मतलब भएन। जिरेल, रेल भनेपछि दोलखा र रामेछाप, रेल दुईटा रेल छन्, एउटा दोलखा, पदमार्गको नाम चाहिँ मुन्धुम राखेको छ है, मुन्धुम पदमार्गको नाम चाहिँ मुन्धुम यस्तो राखेको छ ल, मुन्धुम, मुन्धुम पदमार्गको नाम चाहिँ मुन्धुम, मुन्धुम पदमार्ग हाँस पोखरीसम्म रहेको छ है। साल्पा भनेपछि साल्पा पोखरी हाँस पोखरीसम्म रहेको छ, साल्पा पोखरी र हाँस पोखरीसम्म रहेको छ है। ल मगर पनि आउँछ साथीहरू, मगर हुन्छ, मगर पनि लेख्छु पख्नुमा एकछिन, ल मगर लेखिहाल्छु के छिन्, एकदम राम्रो जाति हो मगर। ल जिरेल, जिरेल जाति दोलखा र रामेछाप, दोलखा र रामेछापमा बसोबास गर्ने, रामेछापमा, दोलखा र रामेछापमा के गर्ने? बसोबास गर्ने जिरेल जाति है, जिरेल जाति। अनि यिनीहरूको पुरोहितलाई नाक्सो भन्छन्। यिनीहरूले पुरोहितलाई यिनीहरूले के भन्छन्? नाक्सो भन्छन्, नाक्सो भन्छन् है। अनि यो जातिमा पाल्दोक भन्ने शब्द प्रचलन रहेको छ। पाल्दोक है, पाल्दोक भन्ने शब्द कुन जातिमा प्रचलन छ भन्दा यसै भन्ने है, पाल्दोक शब्द, पाल्दोक शब्द प्रचलनमा रहेको छ, शब्द प्रचलनमा रहेको छ है। अनि जिर्फा, आफूले आफूलाई जिर्फा भन्दछन्, जिर्फा भन्न रुचाउँदछन्, जिर्फा, जिर्फा भन्न रुचाउँदछन्, जिर्फा, जिर्फा भन्न रुचाउँछन्। जिर्फा भन्न के गर्छन् साथीहरू? यो जातिले आफूले आफूलाई के भन्छ अरे? जिर्फा भन्न चाहिँ रुचाउँछन् है। अनि यिनीहरूको प्रमुख देवता भनेको पाथिभरा हुन्। पाथिभरा प्रमुख देवता, पाथिभरा भनेको गौरीशङ्कर हिमाल भनेको पाथिभरा, पाथिभरा प्रमुख देवता हुन्। पाथिभरा भनेको गौरीशङ्कर हिमाल भनेको है, प्रमुख देवता हुन्। यिनीहरूले गौरीशङ्कर हिमालको पूजा गर्छन् भनेको, पाथिभराको देवीको भनेको गौरीशङ्कर हिमालको के गर्छन् यो जातिले के गर्छ साथीहरू? पूजा गर्छ है। अनि यिनीहरूको झाँक्रीलाई पोङबा र पोल्मा भनिन्छ है, पोल्मा पोङबा भनिन्छ यो जातिलाई। ल अब त्यसपछि अर्को साथीले मगर भन्दै थियो। ल मगर जातिको बारेमा जानु, मगर जाति है, मगर भयो। कति छ टाइम हाम्रो? ए 6 टन्ने। ल मगर जाति चाहियो भने त कुन हिमाल भयो? ए गौरीशङ्कर हिमाल। त्यो गौरीशङ्कर हिमालको अर्को नाम भनेको पाथिभरा हिमाल हो नि त साथी। गौरीशङ्कर हिमालको नाम भनेको अर्को भनेको के हो त भन्दा पाथिभरा हो। त्यही कारणले है त, पाथिभरा भएको कारणले, त्यही कारणले। लेख्नुहोस् त अब मगर जातिको बसोबास जिल्ला लेख्नुहोस् त। मगर जातिको बसोबास जिल्ला भनेर सोध्यो भने रोल्पा, रोल्पा लेख्नुहोस्, रोल्पा। मगर जातिको बसोबास जिल्ला भन्यो भने रोल्पा है, रोल्पा जिल्ला, रोल्पा। त्यसपछि बागलुङ, बागलुङ, अनि म्याग्दी, म्याग्दी। अनि देशैभरि छरिएर रहेका छन्। लेख्नुहोस् लास्टमा चाहिँ फेरि देशैभरि काहीँ न काहीँ रूपमा के गरेका छन् यिनीहरू? छरिएर बसेका छन्, देशैभरि रूपमा छरिएर बसेका छन् भयो, छरिएर बसेका छन्। अनि मगरको पुरोहितलाई भुसाल भनिन्छ लेख्नुहोस्। मगर जातिको पुरोहितलाई के भनिन्छ? भुसाल भनिन्छ। मगरको पुरोहितलाई, मगरको पुरोहितलाई भुसाल भनिन्छ, भुसाल भनिन्छ, भुसाल भनिन्छ। अनि डोल्पातिर बसोबास गर्ने मगरहरूले बोल्ने भाषालाई काइँके भनिन्छ। डोल्पाका मगरहरूले बोल्ने भाषालाई काइँके भनिन्छ, काइँके भनिन्छ, काइँके भनिन्छ है। मगरहरू तिनीहरूले बोल्ने भाषालाई, मगरहरूले त्यतापट्टिका मगरहरूले बोल्ने भाषालाई के भन्छ साथीहरू? काइँके भनिन्छ है। अनि नेपालको सबैभन्दा ठुलो जनजाति हो यो है। जनजातिहरूमध्ये सबैभन्दा ठुलो जनसङ्ख्या लेखिसकेको छ हामीले, ठुलो जनजाति हो नेपालको। जनजातिहरूमध्ये सबैभन्दा ठुलो जनजाति नेपालको कुन हो साथीहरू? मगर। मगर नेपालको सबैभन्दा ठुलो के हो? जनजाति हो है। मगर जाति सबैभन्दा ठुलो जनजातिका रूपमा हामीले के गर्छौँ यसमा चिन्छौँ है। अनि त्यसपछि यिनीहरूको मारुनी नाच है, मारुनी नाच, यिनीहरूको मारुनी नाच, मारुनी नाच, मारुनी नाच यिनीहरूको प्रचलन छ। त्यसपछि अर्को मारुनी कौरा नाच है, कौरा नाच गुरुङको पनि हो है, कौरा फेरि यिनीहरूको पनि हो, कौरा नाच, कौरा नाच पनि यिनीहरूको प्रचलन छ। अनि टप्पा नृत्य है, टप्पा नृत्य, टप्पा नृत्य, टप्पा नृत्य पनि यो जातिमा के छ? प्रचलन रहेको छ। अर्को झामरे नाच है, घाटु पनि हो यिनीहरूको, घाटु चाहिँ गुरुङहरूको स्पेसल, यिनीहरूको पनि अलिकति हो। झामरे नाच, झामरे नाच प्रचलनमा छ, घाटु चाहिँ गुरुङको है। टोट्रे हो, हुर्रा, बरु हुर्रा गर्छन् यिनीहरूले है। ल, यिनीहरूको सोना मगरहरू भनेपछि भइहाल्यो। ल, मगरहरू भइहाल्यो है। विशेष गरी यही जातिलाई के भन्छ? मगर जाति भनेर हामीले चिन्छौँ है। पाङदुरे नाच पनि लेख्यो, पाङदुरे पनि यिनीहरूको है। मारुनी, कौरा, टप्पा, पाङदुरे, पाङदुरे, पाङदुरे नाच है। हामी यसलाई भोलि फेरि कन्टिन्यू गर्छौँ है। यो जात जाति सम्बन्धी केही अझै बाँकी छन् महत्त्वपूर्ण जात जाति, थोरै हामी भोलि फेरि कन्टिन्यू गर्छौँ है। ल, लोसार छैन। ल, लोसार भनेको होइन, तिनवटा लोसार त एउटा शेर्पाको, एउटा गुरुङको, एउटा तामाङको भनेको है। तामाङको हुन्छ, सोनाम हुन्छ, तम्मु हुन्छ अनि ग्याल्बो हुन्छ है। यिनीहरूको छैन है। ल, यिनीहरूको छैन, यसको छैन। ल साथीहरू, मैले गुड नाइट भन्न चाहेँ त अब। ल, गुड नाइट साथीहरू। ल, राम्रोसँग पढ्नु होला, भोलि हामी कन्टिन्यू गर्छौँ है। राम्रो पढ्नुहोस्, मिहिनेत गर्नुहोस्, लोकसेवा पास गरेर जागिर खानुहोस् साथीहरू, त्यही हो, जागिर खानुहोस्। शुभकामना तपाईँहरूलाई।